दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा स्वागत छ। म प्रतीक्षा शर्मा। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति, विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमको चिटकाण्डपछि रोकिएको एमबीबीएस प्रवेश परीक्षा के हुने भन्नेमा अन्यल रहँदा विद्यार्थी र अभिभावक आक्रोशित बनेका छन्। चिकित्सक बन्ने तयारीमा रहेका विद्यार्थीको भविष्यमा खेलवाड गरेको भन्दै उनीहरू आक्रोशित बनेका हुन्।
चिकित्सा शास्त्र अध्ययन संस्थानले गत असोज 28मा लिएको एमबीबीएस प्रवेश परीक्षामा केही परीक्षार्थीलाई योजनाबद्ध ढंगले चिट चोरेको खुलेपछि संस्थानको निष्पक्षतामाथि प्रश्न चिन्ह उब्जेको हो। परीक्षामा म्याग्नेटिक डिभाइसबाट चिट चोरेको पुष्टि भएपछि प्रहरीले चिट चोराउने भूमिका खेलेका सप्तरीका समीर झा र डाक्टर सुशील मण्डल सहित 16 जनालाई गिरफ्तार गर्यो भने केही अझै फरार छन्।
एउटा विद्यार्थीको बदलामा अर्को विद्यार्थीहरू आएर परीक्षा दिँदैछ भन्ने कुरा र कतिले चाहिँ एउटा विशेष खालको डिभाइस प्रयोग गरेर चिट चोराउँदैछ भन्ने खालको सूचनाहरू प्राप्त भयो। सूचना प्राप्त भइसकेपछि हाम्रो प्रहरीले चाहिँ ती बारेमा सम्बन्धित परीक्षा सञ्चालकज्यूहरूसँग समन्वय गर्दाखेरि परीक्षा सञ्चालक सरहरूबाट पनि यसमा सपोर्ट भयो र अनि केही मान्छेहरू अर्थात् 14 जना हामीले त्यस्तो मान्छेहरूलाई नियन्त्रणमा लिएका छौँ। लिएर उहाँहरू अहिले हाम्रो अनुसन्धानमा हुनुहुन्छ, पक्राउ परेर हाम्रो कार्यालयमा पनि हुनुहुन्छ र अब अनुसन्धान भइरहेछ। उहाँहरूलाई चाहिँ यो एउटा डिभाइस प्रयोग गर्यो जसमा चिप्सहरू प्रयोग गरिन्छ, सानो सिमहरू प्रयोग गरिन्छ। त्यसो भएको हुनाले यो चाहिँ एउटा विद्युतीय किसिमको डिभाइस भएको हुनाले यसलाई विद्युतीय कारोबार ऐन अन्तर्गत हामीले मुद्दा चलाएका छौँ र अनुसन्धान भइरहेछ। कुरा भयो एउटा त विद्यार्थीहरू पनि हो भन्ने पाटो भयो। दोस्रो कुरा अब यो भारतबाट डिभाइस समेत ल्याएर डिभाइस प्रयोग गर्न दिएर अनि चिट चोराउने खालको षड्यन्त्र गरेको देखिन्छ। अब यहाँ दुइटै कुरा देखिन्छ कि यो एउटा सामान्य विद्यार्थीले चिट चोरेको यो कुरा हुँदै होइन। यो त के हो भने मेडिकल साइन्समा एमबिए गर्ने विद्यार्थीहरूको भनौँ न, जो लगनशील छ, जो अनुशासित छ, जो मेहनत गरेर पढेर आफू त्यसमा चाहिँ स्कलरसिपमा निकाल्ला या एमबिबिएस गरेर डक्टर हुनुहोला, उहाँको सट्टामा जो कमजोर खालकाहरू पनि पास हुने सम्भावना भनेपछि असल नियत राखेर पढ्ने विद्यार्थीमाथिको ठुलो धोका, त्यसपछि हाम्रो प्रणालीमाथिको च्यालेन्ज जुन चाहिँ यति निष्पक्षता साथ यति फेयर इक्जामहरू चलाइराखेको छ। वास्तवमा हाम्रो आइओएम जुन परीक्षा बोर्डहरूले अत्यन्तै गोपनीयता कायम गरेर अत्यन्तै के अरे त्यसको चाहिँ मर्यादा, परीक्षाको मर्यादा कायम गरेर परीक्षा सञ्चालन गर्दा गर्दै पनि कुनै एउटा किरो यस्तो रहेछ जसले सधैँ हाम्रो शिक्षा प्रणालीलाई नै च्यालेन्ज गर्ने खालको, त्यसो भएको हुनाले यो एउटा गम्भीर विषय हो।
तर घटना भएको एक महिना बितिसक्दा पनि घटनाबारे चिकित्सा शास्त्र अध्ययन संस्थानका अधिकारीहरू मौन बस्दा परीक्षार्थी आक्रोशित बनेका छन्। डिभाइस मार्फत चिट चोरेको प्रमाणित भइसकेको अवस्थामा परीक्षा रद्द गरी अर्को परीक्षा लिन विद्यार्थीहरूले माग गरेका छन्।
सुरुमा चाहिँ हाम्रो रिइन्ट्रान्स हालको परीक्षा रद्द गरेर रिइन्ट्रान्स गराउनुपर्छ। अहिलेसम्म भएको जतिजना अहिलेसम्म पक्राउ परेका छन् उनीहरूलाई सकभन्दा सक कारबाही गर्नुपर्छ र यस्ता स्टुडेन्टहरू जुन अहिले यस्तो संलग्नमा जुन यस्तो काममा संलग्न भएको छ उहाँहरूलाई चाहिँ उनीहरूलाई चाहिँ कानुनी दायरामा लाएर उनीहरूलाई सख्तभन्दा सख्त सजाय दिनुपर्छ र उनीहरूले अब यस्तो इन्ट्रान्स अहिले कानुन चाहिँ हल्का स्ट्रङ कानुन बनाउनुपर्छ। उनीहरूले कुनै पनि मेडिकल शिक्षाको इन्ट्रान्स नै दिन नपाउने गरी कानुन बनाएपछि चाहिँ हामीले यस्तो क्रियाकलाप पछि गएर भविष्यमा यस्तो क्रियाकलाप कम हुन्छ कि भनेर चाहिँ त्यस्तो सख्तभन्दा सख्त कानुन बनाउनुपर्छ। र अब चाहिँ यो इक्जाम कन्डक्ट रि-इक्जाम कन्डक्ट गराउँदा एकदम मर्यादित ढङ्गले त्यहाँ पुरै सेक्युरिटीहरू राखेर मजाले जे होस् त्यहाँ पुरा मर्यादित ढङ्गले पुलिसहरूले एक्स्ट्रा सेक्युरिटी युज गरेर डिभाइसहरू सब चेक गरेर मजाले पठाउनुपर्छ।
आईओएम प्रशासन के गर्ने भन्नेमा अनिर्णित बन्दा डाक्टर बनेर बिरामीको सेवा गर्ने अभिलाषा लिएर परीक्षामा सामेल भएका परीक्षार्थीहरूको भविष्य अन्यलमा छ। आईओएमलाई पुनः परीक्षा लिँदा आफ्नो कमजोरी पुष्टि हुने डर एकातिर छ भने अर्कातिर यसबारे निर्णय नभएमा कैयौं विद्यार्थीको भविष्य के हुने भन्ने विषय अर्कोतिर रहेको छ। परीक्षा दिने 9000 विद्यार्थी भने आफ्नो भविष्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई नभएको भन्दै आन्दोलन गरिरहेका छन्।
डिन अफिसले अझै पनि रिइक्जाममा किन ढिला गर्यो, त्यसको लागि हामी यो फेरि पहिलो माग भनेको हाम्रो रिइक्जाम गर र त्यसपछि यो दोषीमा जसले यो भविष्य विद्यार्थीको जुन छिरी ढोका त्यसमा नि यसो धाँधली गर्छ तिनीहरूको लागि पूर्ण कारबाहीको माग राख्दै र रिइक्जामको लागि हामी धरना बसेको। हामी अस्ति पनि पुतला जलाउने काम गऱ्यौँ र अहिलेसम्म प्रतिवेदन आएको हामी त्यसको लागि गर्छौँ। हाम्रो माग भनेको रिइक्जाम र यिनीहरूको जुन जुन यो काममा संलग्न छ तिनीहरूको लागि कारबाहीको लागि हाम्रो यो अनसन अथवा धरना कार्यक्रम जारी हो। डिनको कार्यालयले भनिरहेको छ कि हाम्रो यो डिनको कार्यालयको अलिक ढिलासुस्ती किन भयो भन्दा तपाईँको अस्तिसम्म यो एक महिना लम्बिएको कारण चाहिँ तपाईँको सिआइबीले जुन पक्राउ परेको तिनीहरू हाम्रो प्रतिवेदन दिन अलिक ढिलाइ गरिदियो र अस्ति भर्खर प्रतिवेदन दियो। त्यसले भनेको थियो कि डिन अफिसले हामीले सिआइबीको प्रतिवेदन हुनसाथ क्वेसन बाहिरिएको पुष्टि हुनसाथ हामीले एक्सन लिन्छौँ भनेको थियो, त्यो भनेको थियो। तर हामी कुर्यौँ, त्यो पनि प्रतिवेदन दिइसक्यो, त्यसमा पनि ढिलाइ गर्यो। त्यसपछि त्यो ढिलाइ गरेपछि हामीले पुतला दहन गर्न हामी बाध्य भयौँ र त्यसपछि पनि उसले अब भन्यो कि अब ट्युबभन्दा छानबिन समिति माथि थियो, तर त्यो छानबिन समितिको प्रतिवेदन आएको छैन, त्यसपछि हामी एक्सन लिन्छौँ भनेको छ। तर अब ट्युको सुन्नमा आएको छ, आजसम्म प्रतिवेदन आउँछ। अब हेरौँ आजको दिन चाहिँ हामीले अब दोषी यो ढिलाइ गर्नेमा डिन अफिस नै हो, डिन ज्यू नै हुनुहुन्छ। जबकि त उहाँलाई थाहा थियो कि जबकि यहाँभन्दा पहिला पनि क्वेसन आउट भएको हो, जब मन्त्रालयलाई थाहा भयो कि क्वेसन मात्र लिक भएको सुन्ने बित्तिकै अब लगातार अर्को हप्ता इक्जाम गर्न, तर यहाँ तपाईँको क्वेसन लिक भएको थाहा भइसक्यो। जबकि इक्जाम सुरु हुने समयमा नै 9:25 र 9:51 यहाँ डिन सर र यहाँको के अरे मेडिकल काउन्सिलका सरसँग यहाँ क्वेसन भाइबरबाट एन्सर सिट पठाउँदा पठाउँदा थाहा हुँदा पनि उहाँले आफ्नो यो आयामको इज्जत लागि अथवा आफ्नो पोस्टको लागि के डराएर यो इक्जाम कन्डक्ट गर्न सक्नु भएन। सबसे गल्ती यो भविष्यको विद्यार्थीको भविष्यको खेलवाड गर्न डिनज्यूको एकदम ऊ छ, उहाँ डिनज्यू नै चोर हो भन्न चाहन्छु म।
चिटकाण्ड भएको लामो समयसम्म पनि सम्बन्धित निकायबाट यसको समाधानतर्फ कुनै कदम नचाल्दा चिकित्सक बन्ने सपना साँचिरहेका विद्यार्थीको भविष्य जोखिममा पर्ने खतरा बढेको छ। त्यसैले चाँडोभन्दा चाँडो चिटकाण्डबारे छानबिन गर्न बनाइएको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरी दोषीलाई कारवाही गरी परीक्षाबारे उचित निर्णय लिन आईओएम प्रशासनले ढिला गर्नु नहुने विद्यार्थीहरूको भनाइ छ।
शिक्षक सेवा आयोगले अस्थायी शिक्षकका लागि पुनः विज्ञापन खुला गरेपछि विभिन्न विद्यार्थी संगठनले त्यस विरुद्ध रिले अनसन सुरु गरेका छन्। लाइसेन्स लिएर बसेका लाखौं शिक्षक र सामुदायिक विद्यालयका विद्यार्थीको भविष्य अन्धकार हुने भन्दै विज्ञापन खारेज गर्न उनीहरूले माग गरिरहेका छन्। एक रिपोर्ट।
आयोगले यसअघि नै सामुदायिक विद्यालयमा रिक्त शिक्षक पद स्थायी रूपले पद पूर्ति गर्न विज्ञापन गरेको थियो, तर परीक्षा सञ्चालन हुन नपाउँदै शिक्षा ऐन 2028मा नवौं संशोधन भएपछि आयोगले सोही अनुसार दोस्रो पटक विज्ञापन गरेको बताएको छ। तर लाखौं शिक्षक लाइसेन्स लिएर बसेको अवस्थामा आयोगले विज्ञापन खुला गर्नु अनुचित भएको भन्दै संयुक्त विद्यार्थी संघर्ष समितिमा रहेका विद्यार्थीले रिले अनसन सुरु गरेका हुन्। यसअघि आयोगले विज्ञापन खुलाए लगत्तै विद्यार्थीहरूले सो विज्ञापन खारेज गर्न माग गर्दै आयोगमा ज्ञापन पत्र बुझाएका थिए, तर आयोगले आफूहरूको माग सम्बोधनमा चासो नदेखाएकाले रिले अनसन सुरु गर्नु परेको उनीहरूको भनाइ छ। उनीहरू अहिले आयोगको गेटमै रिले अनसनमा बसेका छन्।
विज्ञापन खारेजीमा तपाईँको चाहिँ आन्तरिक शिक्षकलाई मात्रै भनेर विज्ञापन खोलिएको छ। आन्तरिक शिक्षक भनेको 49 सालदेखि पछाडि सामुदायिक विद्यालयमा अस्थायी रूपमा काम गर्दै आइरहेका शिक्षकहरूलाई तपाईँ थाहै गर्ने तरिकाले उनीहरूलाई 40 नम्बर मात्र ल्याएर पास हुने व्यवस्थापन तरिकाले अलिकति चाहिँ यो प्राजिक राजनीतिक र पूर्वाग्रही ढङ्गले चाहिँ तपाईँको चाहिँ आन्तरिक विज्ञापन खोलिएको छ। हाम्रो माग के हो भनेपछि हामी जस्ता 7 लाख अध्यापन अनुमति पत्र लिएर तपाईँको चाहिँ बसेका योग्य विद्यार्थीहरूलाई, हामी जस्ता फ्रेस विद्यार्थीहरूलाई तपाईँको चाहिँ प्रतिस्पर्धाबाट, खुला प्रतिस्पर्धाबाट सामुदायिक विद्यालयमा शिक्षक नियुक्ति गरियोस् भन्ने हाम्रो यो आन्दोलनको पहिलो एजेन्डा हो। यसरी हामी चाहिँ तपाईँको 3 दिनदेखि रिले अनसनमा यो चाहिँ सडकमा सुतिरहेका छौँ। हाम्रो माग एकचोटि राज्यले सुन्छ, सुन्नुपर्छ। यदि सुनाइ भएन भने हामी 7 लाख मात्रै नभएर सामुदायिक विद्यालयमा यति बेला 70 लाख विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। 70 लाखको प्रतिनिधित्व गर्दै हामी जस्तो खालको मूल्य चुकाउन पनि हामी अगाडि बढिरहेका छौँ। र
घन्टे अल्टिमेटम दियौँ, यहाँ ज्ञापन पत्र बुझाइएको थियो र त्यो चाहिँ ज्ञापन पत्रलाई व्यवस्था गरेर हामीसँग कुनै वार्ता छलफलको प्रक्रिया नआइकन अब हामी पछि हामीले तालाबन्दी गऱ्यौँ र तालाबन्दी गरेको एक घन्टा लगतै अब पुलिस प्रशासनको आडमा चाहिँ ताला फोडिएको छ। अनि किन फोडियो भन्दाखेरि तपाईँहरूले सकेको तपाईँहरूले गर्नुहोस्, हामीले सकेको हामी गर्छौँ भन्ने भइसकेपछि हामी अनसन सुरु गरेका छौँ।
ऐन संशोधन हुने बित्तिकै योग्य शिक्षकलाई सेवा प्रवेशमा बन्देश लगाएको भन्दै विरोध गरिएको थियो। आन्तरिक 75 र खुल्ला 25% व्यवस्थाका कारण विरोध भएको हो। शिक्षा ऐनको नवौं संशोधन विरुद्ध संवैधानिक अदालतमा मुद्दा दायर भई सुनवाईकै क्रममा रहेको छ। तर आयोगले यही अवस्थामा विज्ञापन खुलाएकाले यो विषय थप जटिल बनेको कतिपय शिक्षाविदको भनाइ छ।
कार्यक्रममा अब पालो भएको छ देशैभरिका शैक्षिक खबरहरूको।
रौतहटका सम्पूर्ण विद्यालयहरू मंगलबारदेखि अनिश्चितकालका लागि बन्द भएका छन्। जिल्लाको यमुनामाई गाउँपालिकाका शिक्षकहरूले आफ्नो तलब सुविधा नपाएको भन्दै धरनामा बसेको बेला प्रहरीले शिक्षकमाथि दुर्व्यवहार गरेको भन्दै शिक्षकहरूले सबै विद्यालय बन्द गराएका हुन्। 5 महिनादेखि आफ्नो मासिक तलब नपाएको भन्दै गत सोमबार जिल्ला सदरमुकाम गौरमा रहेको जिल्ला प्रशासन कार्यालय अगाडि धरनामा बसेका शिक्षकमाथि प्रहरीले दुर्व्यवहार गरेको भन्दै त्यस विरुद्ध शिक्षकहरूले विद्यालय बन्द गराएका हुन्। आफूहरूले तलब नपाएको प्रति पटक पटक जिल्ला शिक्षा कार्यालय र सरकारसँग आग्रह गर्दा पनि त्यसको सुनवाई नभएकोले धरना बस्नु परेको शिक्षकहरूको भनाइ छ। आफ्ना माग पूरा नहुन्जेलसम्म आन्दोलन जारी राख्ने शिक्षकहरूको भनाइ छ। शैक्षिक क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यले मिडिया एन्ड इन्टरटेनमेन्ट प्रणालीले विभिन्न विद्यालय तथा कलेजलाई सम्मान गरेको छ। संस्थाले शिक्षा क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै विभिन्न विधामा 18वटा शैक्षिक संस्थालाई सम्मान गरेको थियो। संस्थाले Kangaroo National Power News Education Award अन्तर्गत प्रत्येक वर्ष विभिन्न विधामा शैक्षिक संस्था तथा शिक्षासँग सम्बन्धित व्यक्तिहरूलाई सम्मान गर्दै आएको छ। गणित विषयलाई सजिलोसँग अध्ययन अध्यापन गराउन सकियोस् भन्ने उद्देश्यले राजधानीमा केही दिन अघि म्याथहन्ट कार्यक्रम आयोजना गरिएको थियो। यसले गणित विषयका बारेमा अध्ययन गर्न सहज भएको विद्यार्थीहरूको भनाइ छ। सेन्ट जेभियर्स कलेजको अग्रसरतामा भएको म्याथहन्ट आयोजनामा गणित विषय लिएर अध्ययन गर्न चाहने विद्यार्थीहरूको उल्लेख्य सहभागिता रहेको थियो। आयोजक सेन्ट जेभियर्स कलेजले गणित विषयमा विद्यार्थीहरूको रुचि घट्दै गएकोले यसलाई सजिलो बनाउन म्याथ हन्टले सहयोग पुर्याउने जनाएको छ।
म्याथमेटिक्समा इन्जोय हामीले अहिले जसरी देख्नुभयो तपाईँहरूले विभिन्न किसिमको गेमहरू खेलाइँदैछ। त्यो गेममा चाहिँ स्टुडेन्टले आफैले इन्जोय गरेको फिल हामीले देख्न सक्छौँ। स्टुडेन्टहरू एक ठाउँबाट कुनै क्वेसन पेपर लिएर आफ्नो एन्सरलाई लिएर अर्को ठाउँमा डुग्रेर गएर त्यसको आन्सर आफ्नो साथीलाई बुझाइरहेछ। त्यो साथीले त्यो आन्सर लिइसकेपछि मात्रै अर्को आफूसँग भएको क्वेसनको क्लु पाउन सक्छ। त्यो क्वेसनलाई लिएर फेरि थर्ड वानसँग जान्छ, उसले आफ्नो आन्सर लिन्छ।
म्याथहन्टमा सहभागी भएर जानकारी लिन पाउँदा भविष्यमा गणित विषय अध्ययन गर्न निकै सहज भएको विद्यार्थीको भनाइ छ।
के हुन्छ भन्दाखेरि पहिला म्याथ प्रब्लम भनेपछि एउटा सेट फर्मुला हुन्छ होइन, त्यसबाट सबै त्यही गरेपछि आउँछ भन्ने हुन्छ। अब यहाँ हामीले के भयो, अरू सबै पार्टिसिपेन्टसँग चिनजान भएको छ होइन, नयाँ नयाँ तरिकाहरू होइन, एउटै एडिसन सब्ट्र्याक्सन गर्नु पनि नयाँ नयाँ तरिकाहरू निकालिरहनु भएको छ।
First time I have come to such type of math hunt. So यहाँ आएर मलाई एकदम एक्साइटेड फिल भएछ, किनकि यहाँ आएर सबैको न्यू इनोभेटिभ आइडियाजहरू मैले पाइरहेको छु। म्याथलाई बोरिङ नभएर एक्साइटिङ टाइपले, एउटा इन्टरटेनिङ टाइपले मैले यसलाई बुझ्न सकिरहेको छु।
जनकपुर स्थित रामसागर रामस्वरूप बहुमुखी क्याम्पसमा सहायक क्याम्पस प्रमुखको नियुक्ति राजनीतिक भागबण्डाको आधारमा गरिनुपर्ने माग गर्दै प्राध्यापकहरूले नै क्याम्पसमा तालाबन्दी गरेका छन्। क्याम्पसमा नेपाल प्रगतिशील प्राध्यापक संगठन र नेपाल राष्ट्रिय प्राध्यापक संगठनमा आबद्ध प्राध्यापकहरूले अनिश्चितकालीन तालाबन्दी गरेका हुन्। नेपाल प्रगतिशील प्राध्यापक संगठनले देशभरका क्याम्पसहरूमा राजनैतिक भागबण्डाको आधारमा सहायक क्याम्पस प्रमुख नियुक्त गरिएकोले रामसागर रामस्वरूप बहुमुखी क्याम्पसमा पनि त्यही अनुसार नियुक्ति हुनुपर्ने दावी गरेको छ।
नोटिस दिएका थियौँ, त्यो पनि यसले सायद 36 इन्च छ हैन। त्यसमा हामीले उहाँलाई भन्यो कि यो हप्तासम्म, आइतबारसम्म, आजसम्मको हामीले टाइम दिएका थियौँ। आजसम्म तपाईँले सहायक क्याम्पस प्रमुख तीनवटा, एउटा साइन्स, एजुकेसन र विद्यार्थी हित प्रमुखमा तपाईँ छिटोभन्दा छिटो नियुक्ति गर्नुहोस् र शैक्षिक भार भैलोबाट यो क्याम्पसलाई बचाउनुहोस्। उहाँले शैक्षिक मात्रै होइन, प्रशासनिक गतिविधिमा पनि भार भैलो, क्याम्पसको सम्पत्तिहरूमा पनि भार भैलो, पठन पाठनको बेलामा पनि थेसिस हुन्छ, के के हुन्छ, त्यो सबैलाई चाहिँ अस्तव्यस्त रूपमा उहाँलाई जति बेला पनि कमिसनको खेलमा लागेर परीक्षालाई समेत प्रभावित गरेर तहस नहस पारेको छ। र हामी बारम्बार प्रगतिशील प्राध्यापक सङ्गठन र नेपाल प्राध्यापक सङ्गठन दुइटै मिलेर उहाँलाई चाहिँ होइन यो पदहरूमा तपाईँले छिटोभन्दा छिटो नियुक्ति गरिदिनुहोस् ताकि पठन पाठन राम्रो हुन्छ। उहाँसँग बारम्बार कुरा गर्दाखेरि म गर्छु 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 र यो चोरीको हिसाबले हामीलाई थाहै नदिएर भित्रैबाट कहाँबाट गाइडेड भएर उहाँले गरिदिनु भएको छ।
तालाबन्दीका कारण क्याम्पसको पठन पाठन समेत प्रभावित भएको छ।
हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ, हाम्रो पनि सिफारिस चाहिँ क्याम्पस प्रमुखज्यूले चाहिँ बाट चाहिँ हुनुपर्ने हो। त्यही उहाँहरूको चाहिँ माग हो। र यहाँ क्याम्पस चिफ सरको आशय चाहिँ के छ भने कि यो चाहिँ क्याम्पस चिफको एउटा अधिकारको चाहिँ कुरो चाहिँ हुन्छ, अथवा कुन सहायक क्याम्पस चिफ नियुक्त हुँदाखेरि उहाँलाई चाहिँ काम गर्न सजिलो हुन्छ, त्यो अनुसार उहाँले चाहिँ अब नियुक्ति गर्ने, त्यही अनुसार उहाँले चाहिँ सिफारिस पनि गर्नुभएको छ। तर त्यो सिफारिस बारेमा उहाँहरूको चाहिँ चित बुझेको चाहिँ छैन। हाम्रो सङ्गठनबाट अनिवार्य रूपमा चाहिँ हुनै पर्यो। त्यही दुईटै बिचमा चाहिँ त्यस्तो किसिमको चाहिँ समस्याले गर्दा पठन पाठन पनि लगायत यहाँको प्रशासनिक कामकाज जुन छ त्यो पनि चाहिँ बन्द चाहिँ भएको छ।
उता प्राध्यापकहरूको आन्दोलनले आफूहरूको पढाइ प्रभावित भएको भन्दै विद्यार्थीहरूले पनि क्याम्पसको मूल गेटमा ताला लगाएका छन्।
विद्यार्थीले यसलाई पढाइमा खेलवाड नगर्नु, क्लास सुरु हुन दिनु। तर क्याम्पसको अफिसको मेनै गेटमा ताला लगाएको कारणले हामीहरूको सरहरू आउनुहुन्छ तर क्लासमा जानुहुन्न। उहाँहरूको भनाइअनुसार कि जबसम्म हामी हाजिरी गर्दैनौँ तबसम्म हामी क्लास गर्दैनौँ।
पछिल्लो समय रामसागर रामस्वरूप क्याम्पसमा भइरहेको राजनीतिकरणले क्याम्पसको अस्तित्व नै संकटमा परेको छ। इलामको रत्ननगर बान्तवा पोलिटेक्निक इन्स्टिट्युटमा आईएससी एजी पशु विज्ञान विषयमा पढाइ सुरु भएको छ। इलाम नगरपालिका वडा नम्बर 1 साँखेजुङमा रहेको इन्स्टिट्युटमा 3 वर्षे आईएससी एजी पशु विज्ञान विषयमा पढाइ सुरु भएको हो। पहिलो वर्ष पशु विज्ञान, दोस्रो वर्ष कृषि र वन तथा तेस्रो वर्ष खाद्य तथा डेरी विषयको पढाइ हुनेछ।
इलाम नगरपालिका वार्ड नम्बर 1 साखेजुङमा स्थित रत्नकुमार बान्तवा पोलिटेक्निक इन्स्टिच्युटमा यो शैक्षिक सत्र 2074-75 को लागि आइएससी एजी एनिमल साइन्स 3 वर्षीय कार्यक्रम सञ्चालनमा आएको छ।
पशु विज्ञान विषय अध्ययन गर्ने 40 जना विद्यार्थी रहेको इन्स्टिट्युटमा 5 जना प्रशिक्षक रहेका छन्। 40 करोड रुपियाँको लागतमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ 4 वर्षअघि निर्माण थालिएको शिक्षालयमा करिब 20 करोड रुपियाँ खर्च भइसकेको छ। अहिले 80% काम सकिएको र आगामी वर्षसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य छ। 158 रोपनी क्षेत्रफलमा फैलिएको शिक्षालयमा प्रशासनिक भवन, शैक्षिक छात्रावास, आवास भवन बनाइएको छ। यसअघि धनकुटा, भक्तपुर, जुम्ला, दाङ, दोलखामा प्राविधिक शिक्षालय स्थापना भइसकेका छन्। रौतहट, सप्तरी, पाँचथर, सुनसरी लगायत मेची अञ्चलका जिल्लाबाट विद्यार्थीहरू भर्ना हुन आइरहेको कार्यालय प्रमुख अधिकारीले बताउनुभयो।
संसारका विभिन्न देशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई उचित परामर्श दिने उद्देश्यले काठमाडौँको दरबार मार्ग स्थित होटल अन्नपूर्णमा शैक्षिक परामर्श मेला सुरु भएको छ। विदेश पढ्न जाने नेपाली विद्यार्थीहरूले समस्या भोग्नु नपरोस् भन्ने उद्देश्यले आयोजित मेला फलदायी हुने परामर्शदाताहरू बताउँछन्।
यो फेयरको उद्देश्य एउटै छानामुनि सबै इन्फर्मेसन पाउन् भन्ने उद्देश्यले यो फेयरको आयोजना गरिएको हो। तर ओली एन्ड एसोसिएट्समा चाहिँ किन आउने भन्ने क्वेसन तपाईँको हो भने चाहिँ ओली एन्ड एसोसिएट्स अस्ट्रेलिया मात्रै गर्ने एउटै मात्रै संस्था हो नेपालमा जस्तो लाग्छ मलाई। अब यदि अस्ट्रेलिया जान चाहने मान्छेहरू ओली एन्ड एसोसिएट्समा आउनुभयो भने हामीसँग भएको अनुभव, 16 वर्षदेखि अस्ट्रेलिया मात्रै गरेको अनुभव एकैछिनमा उहाँहरूले पाउनुहुन्छ। त्यही भएर ओली एन्ड एसोसिएट्समै आउनुहोस्। यहाँ आउँदा मान्छेले पाउने भनेकै सही सल्लाह र सुझाव पाउने।
मेलामा भारत, जापान, अमेरिका, बेलायत, न्युजिल्यान्ड, आयरल्यान्ड, अस्ट्रेलिया र फिलिपिन्स लगायत मुलुकका कलेज तथा विश्वविद्यालयका बारेमा समग्र जानकारी दिने आयोजकले बताएको छ।
विगत 13 वर्षदेखि नै कन्सल्टेन्सीको फिल्डमा विद्यार्थीलाई सही परामर्श दिनको लागि हामी निरन्तर लागिरहेका छौँ। अझै विगत केही वर्षदेखि चाहिँ हामी खालि अस्ट्रेलियाको लागि मात्र स्पेसलाइज कन्सल्टेन्सी भएर काम गरिरहेका हुनाले हामीले स्टुडेन्टलाई स्टुडेन्ट आएकोदेखि जुन उनीहरूले काउन्सिलिङ लिनेदेखि भिजाको पार्टसम्म चाहिँ स्टुडेन्टलाई हामीले आफ्नो बिजनेसभन्दा पनि सर्भिसलाई फोकस गरिरहेको हुनाले तपाईँहरूले राम्रो सर्भिस पाउनुहुन्छ भनेर म विश्वास दिलाउन चाहन्छु।
यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हवस् त, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुनेछौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। शिक्षा सरोकारका सम्बन्धमा कुनै सल्लाह सुझाव भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।